प्रस्तुत छ असार महिनाको 17 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 17 गते बुधबार, तदनुसार इस्वी सम्वत 2026 जुलाई महिनाको 1 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, भोलि भद्रा बेलुका 8 बजेर 45 मिनटबाट प्रारम्भ हुन्छ र खेलकुद पत्रकार दिवस समेत रहेको छ। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि बिहान 6 बजेर 37 मिनटसम्म रहनेछ। त्यस पछाडि द्वितीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्वषाढा बिहान 6 बजेर 42 मिनटसम्म रहनेछ। त्यस पछाडि उत्तरषाढा लाग्नेछ। विष्कुम्भादि योगमा ऐन्द्र योग बेलुका 4 बजेर 31 मिनटसम्म रहनेछ। त्यस पछाडि वैधृति लाग्नेछ। आनन्दादि योगमा श्रीवत्स योग करण तैतिल बेलुका 7 बजेर 25 मिनटसम्म रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा धनु राशिमा दिउँसो 1 बजेर 16 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 5 बजेर 13 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 7 बजेर 2 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, मध्याह्न पछाडि दक्षिण, चन्द्रमाको वर्ण पहेँलो, मध्याह्न पछाडि कालो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको दिउँसो 1 बजेर 16 मिनटसम्म धनुराशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको मकर राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न, अन्नप्राशन अर्थात् पास्ने गर्न र शुभ विवाहको मुहूर्त समेत जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्न, दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्न, अन्नप्राशन अर्थात् पास्ने गर्न र शुभ विवाहको मुहूर्त समेत जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दिउँसो 1 बजेर 16 मिनटसम्म पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12 बजेर 7 मिनटदेखि 1 बजेर 50 मिनटसम्म रहनेछ। यमगण्डकाल बिहान 6 बजेर 59 मिनटदेखि 8 बजेर 42 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5 बजेर 13 मिनटदेखि 6 बजेर 59 मिनटसम्म रहनेछ। शुभ समय पूर्वाह्न 10 बजेर 24 मिनटदेखि दिउँसो 12 बजेर 7 मिनटसम्म रहनेछ। चर समय दिउँसो 3 बजेर 32 मिनटदेखि 5 बजेर 15 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5 बजेर 16 मिनटदेखि 7 बजेर 2 मिनटसम्म रहनेछ। चर समय बेलुका 8 बजेर 15 मिनटदेखि 9 बजेर 32 मिनटसम्म रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9 बजेर 33 मिनटदेखि 10 बजेर 50 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको पूर्वार्धको समयमा धनुराशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर मकर राशिमा जानेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मकर राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि तृतीय भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा सूर्य ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बुध, बृहस्पति र शुक्र ग्रह किक्ति रहनेछ भने चन्द्रमादेखि अष्टम भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आज चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा नवम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, ढिला सुस्तीका बावजुद काम कार्यलाई अगाडि बढाइने मिश्रित फलदायी समय नै रहने सङ्केत देखिन्छ। तर पूर्वार्धको समयमा धार्मिक गतिविधिमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी पिताको, आफूभन्दा अग्रज व्यक्तिको सरसहयोग लिएर गरेका काम कार्यबाट भने पछिसम्म लाभ उठाउन पनि सकिनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिने सम्भावना देखिन्छ। यो पूर्वार्धको समयमा परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाइने सम्भावना पनि देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि मान्न सकिन्छ। दिनको समयबाट तपाईको राशिबाट चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर दशम भावमा पुग्नेछ, जस सँगसँगै दशमे मनस्यप्सितम भन्ने फल प्रारम्भ हुनेछ। कार्यक्षेत्रमा नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। तपाईले सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सकिनेछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना पनि देखिन्छ। विशिष्ट व्यक्तिसँग, ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाउँदा काम कार्य गर्न पनि सहजताको अनुभव हुनेछ। कार्यक्षेत्रमा लामो समयदेखि केही खाले अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत देखिरहेको छ। तपाईलाई मध्याह्न पछाडि आजको दिनमा नयाँ नयाँ अवसरहरू, काम गर्ने शारीरिक स्फूर्तिको अनुभूति हुने जस्ता शुभ पक्षहरू पनि देखिन्छन्। जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र आजको दिन शुभ नै मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा केही अभिरुचि बढ्ने खाले समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अवसर धेरै प्राप्ति हुन्छ। पूर्वार्धमा अन्यलताले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ, अलि जागरुक रहनुहोला। मध्याह्नबाट भने काम गर्ने माहौल सँगसँगै तपाईले नयाँ नयाँ काम कार्यको आरम्भ गर्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा मध्यमप्रद आय रहे तापनि मध्याह्न पछाडि भने तपाईलाई क्रमशः आयदर बढ्दै जानेछ। नयाँ नयाँ सम्झौता गर्दै अगाडि बढ्न पाइनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता, समस्या, उतार चढाव आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अति प्रगाढताको योग देखिएको छ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्नबाट स्वास्थ्यमा क्रमशः सुधार भएर जाने खाले आजको दिन रहेको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज पूर्वार्धमा आफ्ना लागि भन्दा अरूका काम कार्यमा अलिकति बढी खट्नु परे तापनि मध्याह्नबाट माहौल बन्दै जानेछ, अगाडि बढ्न सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभ रहन सक्दछ। पाएका नयाँ अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि धर्म, कर्म र सामाजिक काम कार्यमा तपाईँ अग्रसर भएर अगाडि बढ्ने खाले आजको दिन मान्न सकिन्छ। तपाईँ मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा अष्टम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको विश्वासमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। संयम सजग तपाईँ रहन आवश्यक देखिन्छ। अरूको लैलै उक्साटमा नलाग्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। नयाँ काम कार्यको आरम्भ उपयुक्त देखिँदैन। अनि आवेशमा आएर निर्णय लिँदा पछि गएर क्षणिक भरमा नै पछुताउनु पर्ने, आफूलाई घाटा बेहोर्नु पर्ने भएको हुनाले आजको दिनको पूर्वार्धको समयमा पनि तपाईँले आफूले पहिलाबाट थालेका र आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानीमा तपाईँ संयम सजग रहनु रोक्नु नै उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल प्रारम्भ हुनेछ। तपाईँले क्रमशः काम गर्ने माहौल बन्दै जानेछ, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विशेषतः दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई वहन गर्दै, जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। इमान्दारिता देखाउन आवश्यक देखिन्छ। यो बेलामा विशेषतः राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष सफलता मिल्ने खाले समय रहेको छ। राजनैतिक क्षेत्रबाट तपाईँलाई नयाँ नयाँ पद पदवी प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी तपाईँले कुल कुटुम्ब चेलीबेटीको सहयोग लिएर थालेका काम कार्यबाट समेत पछिसम्म लाभ उठाउन सकिने सम्भावना देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि पूर्वार्धको समय केही कमजोर रहे तापनि मध्याह्न पछाडि क्रमशः अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्दै जानेछ र सिकेका कुराहरू चिरस्थायी पनि रहनेछन्। पूर्वार्धमा अलि बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा नियमित बाहेक नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ भने मध्याह्न पछाडि क्रमशः काम गर्ने माहौल बन्नेछ र नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध पनि प्रगाढ बन्नेछ र जिम्मेवारी बढ्दै जानेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आइदरका दृष्टिले समग्र दिन शुभ छ, तर नवीन लगानी र सम्झौताका लागि भने मध्याह्न पछाडिको समय मात्र उपयुक्त रहेको छ। पूर्वार्धको समयमा नयाँ लगानी नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना केही उतार चढावहरू अथवा झमेलाहरू आइलाग्न सक्दछन् दिनको पूर्वार्धको समयमा, तर मध्याह्न पछाडि त्यो हराएर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत यो पूर्वार्धको समयमा केही उतार चढाव, खटपट, सामान्य कुरामा विवाद सिर्जना हुने सम्भावना छ। मध्याह्न पछाडि सम्बन्ध क्रमशः सुध्रिँदै जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समग्र दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा भने विचार पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको उत्तरार्धको समय क्रमशः काम गर्ने माहौल र नयाँ नयाँ अवसरहरू प्राप्ति हुने सम्भावना देखिन्छ। त्यही अनुरूप तयारी गर्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वार्धको समयमा केही आलोचना सहनुपर्ने सम्भावना देखिए तापनि मध्याह्न पछाडि क्रमशः अवसर प्राप्तिको योग देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धमा स्वास्थ्यको ख्याल गर्नुहोस्। मध्याह्न पछाडि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः दिनको पूर्वार्धको समयमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। नेतृत्वगणसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत सामान्य रूप नै लिनेछ।
काम कार्यलाई निरन्तर रूपमा अगाडि बढाउन सकिने, ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने जस्ता शुभ पक्षहरू आजको दिनको पूर्वार्धमा देखिए तापनि मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा पुग्नेछ, जसका प्रभावले गर्नाले विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। संयम सजग रहन आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। त्यसकारणले हतारमा कुनै पनि नयाँ निर्णयहरू नलिनुहोला। अनि यो बेलामा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, अस्तव्यस्त रहने, आफू अनि बेकाममा अरूकै काम कार्यमा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत सजग संयम रहन आवश्यक देखिन्छ। मध्याह्न पछाडि हतारिएर ठुलो लगानी, ठुलो सम्झौता पनि नगर्नु उपयुक्त हुन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। विपक्षीदेखि सजग संयम रहनुहोला भने यो मध्याह्न पछाडि आफ्ना आफन्तजनले पनि केही तपाईलाई नकारात्मक दृष्टिले हेर्ने अथवा सरसहयोगमा कमी ल्याउने जस्ता पक्षहरू देखिन्छन्। मध्याह्न पछाडि ठुलो काम कार्यमा हात नहाल्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध विशेष शुभ रहे तापनि मध्याह्न पछाडि अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने, ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अध्ययनमा अलि बढी समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। पाएका जिम्मेवारीहरूलाई ग्रहण गर्नु पनि राम्रो हुन्छ। तर मध्याह्न पछाडिको समय भने अलिक कमजोर छ। हतारिएर ठुला काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीलाई नै पूर्ण गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन अत्यन्तै शुभ छ, तर नवीन लगानी र सम्झौताका दृष्टिले भने दिनको पूर्वार्ध नै उत्तम मान्न सकिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा पूर्वार्ध अत्यन्तै शुभ छ। मध्याह्न पछाडि थोरै खटपट बन्न सक्दछ। संयम सजग रहनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धमा नयाँ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने जस्ता शुभ पक्षहरू देखिए तापनि मध्याह्न पछाडि भने साना साना कुरामा खटपट बन्ने, उतार चढाव आउने सम्भावना देखिन्छ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। मध्याह्न पछाडि ठुला लगानी, ठुला सम्झौता नगर्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको मध्याह्न पछाडिको समय क्रमशः कमजोर बन्दै जाने भएको हुनाले हतारिएर नयाँ कदमलाई अगाडि नबढाउन उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरूले समेत पूर्वार्धको समयमा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण, धार्मिक यात्रा जस्ता पक्षहरू देखिए तापनि मध्याह्न पछाडि भने सजग संयम रहनुहोला। खानपानमा ध्यान दिनुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं र सातौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा छैटौं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल नै मिल्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइनेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नवीन आर्थिक काम कारोबारलाई अगाडि बढाउन सकिनेछ भने गुमेको धन हात हुने, हात पर्ने खाले सम्भावना पनि देखिन्छ। तर स्वास्थ्यको भने विशेष संयम सजग रहन आवश्यक देखिन्छ।
खानपान आहारविहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुगे सँगसँगै स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ अनि आर्थिक काम कारोबारहरूमा अझ उन्नति प्रगतिको सम्भावना देखिन्छ। सप्तम भावको चन्द्रमा ग्रहले आकर्षण शक्ति बढेर जानेछ। अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। दूरदर्शी सोचाइ रहनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर, दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत तपाईँको योजना सफल बन्ने खाले समय रहेको छ। त्यस्तै गरी हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्ति, ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने खाले अवसर मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। समय तपाईँको लागि हर्षोल्लासपूर्वक नै व्यतीत हुने सम्भावना देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि दिन अत्यन्तै शुभ मान्न सकिन्छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका जानेका कुराहरूलाई तपाईँले प्रयोग गर्दै अभ्यास गर्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। निरन्तर रूपमा त्यसलाई अभ्यासलाई निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आज थालेका आँटेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ। पूर्वार्धमा केही उतार चढाव, केही समस्याहरू आए तापनि त्यसलाई तपाईँले पूर्ण गर्दै, समस्यालाई छिचोल्दै, निवारण गर्दै अगाडि बढ्न सकिने सम्भावना आजको दिनमा देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईँका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। त्यसकारणले आर्थिक लेनदेन, काम कारोबार तिनलाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू पूर्वार्धमा देखिए तापनि त्यो पछिसम्म रहने अवस्था देखिँदैन, तत्काल हराएर जान्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ बन्ने, साथ समर्थन मिल्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धमा थोरै केही कमी कमजोरी, खानपानमा ध्यान नदिँदा हुन सक्दछ, तर मध्याह्न पछाडि त्यो कुरा पनि हराएर जान्छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा थालेका आँटेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले समय रहेको छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभ रहेको छ। प्रतिस्पर्धामा पनि जित हासिल गर्न सकिने र आर्थिक सङ्ग्रह गर्ने खाले दिन मान्न सकिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पारिवारिक सद्भाव कायम रहने, परिवारजनका सदस्यहरूको सरसल्लाहमा गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने, नयाँ ज्ञान सिक्ने खाले समय रहेको छ। नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी भएर जानेछ। बौद्धिक कलाको प्रशंसा मिल्नेछ। नयाँ योजना रच्दा त्यसलाई कार्यक्षेत्रमा अवलम्बन गर्दै प्रयोग गर्दै अगाडि बढ्न पनि सहज हुनेछ। तपाईले मानसिक क्षमता बढाउने खाले समय रहेको छ। पूर्वार्धको समय बौद्धिक कला, मानसिक क्षमता र आर्थिक हिसाबले समेत उन्नतिकारक मान्नु पर्दछ।
मध्याह्न पछाडि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ। यसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। लामो समयदेखिका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सामाजिक काम कार्यबाट तपाईलाई सफलता र जस मिल्ने खाले समय पनि रहेको छ। धेरै व्यस्तताका बावजुद यो समयमा तपाईले मध्याह्न पछाडि खानपानको तालमेल मिलाउन नसक्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। खानपान आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन अत्यन्तै शुभ मान्न सकिन्छ। तपाईले सिकेका जानेका कुराहरूलाई तपाईले कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि थोरै केही उतार चढाव भए तापनि अन्ततः जित तपाईकै पक्षमा हुनेछ। अझ तपाईँ दरिलो बलियो भएर अगाडि बढ्ने समय रहेको छ। त्यसकारण निडरताका साथ अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समग्र दिन अत्यन्तै शुभ मान्नुपर्दछ। अझ मध्याह्न पछाडि आयदरमा बढोत्तरी भएर जाने सम्भावना देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता देखिँदैन। मध्याह्न पछाडि थोरै केही उतार चढाव देखिए तापनि सम्बन्ध तत्कालै प्रगाढ बन्ने सम्भावना देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि थोरै केही खटपट बढ्छ कि भन्ने सम्भावना छ। सम्बन्धलाई आफूले निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडि खानपान आहार विहारमा विचार पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध र मध्याह्न पछाडि दुवै पक्ष शुभ रहेको छ। तपाईलाई कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत डटेर प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत तपाईको सोच विचार योजना अनुरूप काम कार्य बन्ने आजको दिन रहेको छ। उत्साह उमङ्ग छाउनेछ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा तपाईको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। विशेषतः दिनको पूर्वार्धको समयमा चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई नछाड्नुहोला। अरू व्यक्तिको लैले उक्साटमा नलाग्नुहोला। यो बेलामा आवेशमा आएर निर्णय लिँदा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले सजग संयम रहेर आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई भने रोक्नु नै उपयुक्त हुन्छ।
तर मध्याह्न पछाडि तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुगे सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल प्रारम्भ हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। सिकेका जानेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। अनि तपाईले नयाँ कार्ययोजना रच्दा त्यसलाई पछि कार्यक्षेत्रमा अवलम्बन गर्दा अथवा प्रयोग गर्दा सहजताको अनुभव हुनेछ। धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् तपाईको कामकला देखेर। त्यसकारणले कुनै पनि नयाँ काम कार्य थाल्ने योजना बनाउनु भएको छ भने आजको दिनको मध्याह्न पछाडिको समय अनुकूल रहेको छ, अगाडि बढ्नु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धको समय केही कमजोर देखिए तापनि, अध्ययनमा त्यति मन नगए तापनि मध्याह्न पछाडि भने क्रमशः अध्ययन र प्रतिस्पर्धामा जित हासिल गर्न सकिने खाले समय रहेको छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा साना कुरामा पनि केही विवाद सिर्जना हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। मान्यजन हाकिम वर्गको विशेष साथ समर्थन लिनुहोला, ती व्यक्तिहरूलाई खुसी तुल्याउनुहोला। मध्याह्न पछाडि भने नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। पूर्वार्धमा बिक्री पक्षलाई जोड दिनुहोस्, नयाँ लगानी नयाँ सम्झौता नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा थोरै केही खटपट पर्न सक्दछ, संयम सजग रहनुहोला। मध्याह्न पछाडि भने सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत मध्याह्न पछाडि क्रमशः सम्बन्धमा सुधार आउनेछ, साथ सहयोग पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समयमा स्वास्थ्य कमजोर बन्न सक्दछ, विशेष सजग संयम रहनुहोला। मध्याह्न पछाडि भने स्वास्थ्यमा सुधार भएर जानेछ। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा नयाँ काम कार्यको थालनी नगर्नुहोला। मध्याह्न पछाडि थालेका काम कार्यबाट भने पछिसम्म लाभ उठाउन सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। गृहिणी व्यक्तिले समेत पूर्वार्धमा खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा तृतीय भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल कारक तपाईलाई समय मान्न सकिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। साथीसँगी सहोदरका व्यक्तिहरूसँग सम्बन्ध अति प्रगाढ बन्नेछ। कृषि क्षेत्र पशुपालनबाट मनज्ञ नाफा कमाउन सकिनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। त्यस्तै छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने खाले दिनको पूर्वार्धको समय रहेको छ। तर मध्याह्न पछाडि तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने भएको हुनाले सकेसम्म विवादी क्रियाकलापमा हातै नहाल्नु उपयुक्त हुन्छ। केही गरी विवादी क्रियाकलापमा तपाई संलग्न भइहाल्नु भयो भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै तपाईले आफ्नो स्वास्थ्यमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन्छ कि भन्ने।
भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अत्यावश्यक काम कार्यहरू छन् भने पनि तपाईले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त हुन्छ। होइन भने नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो दिनको उत्तरार्धको समयमा तपाईले आज नगर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। मध्याह्न पछाडि भने अध्ययनमा भन्दा बाहिरी कुरामा मन जान सक्दछ। अध्ययन केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ अनि हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ। तर मध्याह्न पछाडि भने साना साना कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सजग संयम रहनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। उत्तरार्धको समय भने अलि बढी खर्चिलो बन्न सक्दछ। अनावश्यक फुर्मास बानी विकास हुन सक्दछ। संयम सजग रहनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50% नै। पारिवारिक सम्बन्धमा पूर्वार्ध अत्यन्तै सम्बन्ध प्रगाढ रहने, साथ सहयोग प्राप्त हुने खाले सम्भावना देखिए तापनि उत्तरार्धको समय भने केही विवादयुक्त रहन सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उत्तरार्धमा केही उतार चढाव अथवा केही खाले सम्बन्धमा दरार आउन सक्दछ। सजग संयम रहनुहोला, सम्बन्धलाई प्रगाढ राख्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत उत्तरार्धको समयबाट स्वास्थ्य केही कमजोर बन्न सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ छ। उत्तरार्धमा भने नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धको समयमा थालेका काम कार्य, आँटेका काम कार्य सहजतापूर्वक बन्नेछन्। उत्तरार्धको समय भने विवादयुक्त रहन सक्दछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धमा नयाँ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण र इच्छा चाहनाहरू पुरा हुनेछन् भने उत्तरार्धमा सामान्य कुरामा पनि धेरै समय लाग्ने अनि मानसिक चिन्ता बन्ने खाले समय मान्न सकिन्छ। तपाई तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनको पूर्वार्धको समयमा द्वितीय भावमा र मध्याह्न पछाडि तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जसअनुसार पूर्वार्धको समयमा द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगमा थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना देखिन्छ। त्यसकारणले ती व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु राम्रो हुनेछ। सँगसँगै धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। बोलीको प्रभाव रहने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँलाई नयाँ नयाँ धेरै अवसर पाइरहँदाखेरिमा पनि द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलिसता र अल्छीपना प्रदान गर्न सक्दछ, जसका कारणले अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्न भने आवश्यक देखिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुगे सँगसँगै साथीभाइको साथ सहयोग प्राप्त हुनेछ। सहोदरका व्यक्तिसँग सम्पर्क बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा तपाईले ज्यादा लाभ उठाउन सक्नुहुनेछ। छोटो चरितो रमाइलो यात्रामा निस्कन पाइनेछ अनि धेरै क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सकिने खाले समय पनि बन्न सक्दछ। मध्याह्न पछाडि थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनके नाफा कमाउन सकिनेछ अनि नयाँ योजना रच्न सकिनेछ, जसका कारणले मान्यजन, ठुला व्यक्तिको हाइहाइको पात्र, विश्वासको पात्र, स्याबासीको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। टाढाबाट खुसियाली खबर तपाईँले सुन्न पाउनुहुनेछ। उपहार आदि मिल्ने खाले समय पनि रहेको छ। तपाईँलाई मध्याह्न पछाडिको समयमा धेरै कुराहरूमा सुधार भएको महसुस हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध थोरै केही उतार चढावयुक्त रहे तापनि मध्याह्न पछाडि भने नयाँ नयाँ ज्ञान सिप सिक्ने खाले समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा के अन्यलता देखिए तापनि पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने गर्नुहोला, सफलता हासिल गर्न सकिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईँका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या आजको दिनमा देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जानेछ। बोलीले लट्ठ पार्न सक्नुहुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पूर्वार्धको समयमा थोरै कमजोरीपना देखिए तापनि मध्याह्न पछाडि क्रमशः स्वास्थ्य सुधार हुँदै जानेछ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नयाँ अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँले आज पाएका अवसरहरूलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। आफू जागरुक बनेर अगाडि बढ्दा पछिसम्म त्यसबाट नाम इनाम प्राप्त हुने खाले सम्भावना देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आज धार्मिक क्रियाकलापमा पनि सहभागी हुन पाइने, आर्थिक क्षेत्रमा समेत उन्नति प्रगति र हर्षोल्लासपूर्वक नै समय व्यतीत हुने सम्भावना देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा आजको दिनको पूर्वार्धको समयमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर पनि तपाईलाई जुट्नेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। तपाईलाई धेरै व्यक्तिहरूले पत्याउनेछन्, विश्वास गर्नेछन्। त्यसकारणले दिनको पूर्वार्धको समयमा सक्रियतापूर्वक अगाडि बढ्दा आफूलाई नै लाभ मिल्नेछ। मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ।
कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्ने खाले समय पनि मान्न सकिन्छ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशेषतः तपाईँको बोली बिक्ने समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईँलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्, तर द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले अल्छी गर्नाले काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन भने आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र दिन अत्यन्तै शुभ छ। बेलुकी पख थोरै अल्छीपना बढ्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। थालेका आँटेका काम कार्यबाट सफलता मिल्नेछ। लक्ष्यमा पुग्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै उपयोगी मान्न सकिन्छ। पुराना उठ्न बाँकी रकमलाई समेत प्रयास पहल गर्दा उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिने अवस्था रहेको छैन। सम्बन्ध प्रगाढ रहनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आजको दिनमा प्रगाढ नै रहने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने खानपानको आहार व्यवहार नमिल्दाखेरिमा साँझबाट थोरै स्वास्थ्य कमजोर बन्ने हो कि शारीरिक आलस्यता पैदा हुने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन समग्र उत्कृष्ट रहेको छ। साँझबाट थोरै अल्छीपना बन्नाले पाएको अवसर अनि त्यसबाट वञ्चित बनिने हो कि भन्ने सम्भावना छ। सक्रियता कायम राख्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र दिन अत्यन्तै शुभ रहेको छ। तपाईँको बोलीको प्रभाव रहनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। नयाँ कदम चाल्दा समर्थकहरू बढेर जानेछन्। गृहिणी व्यक्तिहरूका लागि समेत आज धार्मिक क्रियाकलाप र समारोहमा समेत उपस्थित हुन पाइनेछ। सामाजिक काम कार्यबाट मान सम्मान बढेर जाने सङ्केत देखिन्छ। तपाईँ धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा र उत्तरार्धको समयमा दिनको उत्तरार्धमा आफ्नै राशिमा आइपुग्नेछ। जसअनुसार दिनको पूर्वार्धको समयमा खर्चको मात्रा एकाएक बढेर जानेछ। तपाईँलाई आर्थिक गतिविधिमा विशेष संयमता सजगता अपनाउन जरुरत देखिन्छ। फुर्मासे बानीको विकास हुनेछ। त्यस्तै गरी आफ्ना भन्दा अरूका काम कार्यमा तपाईँ खट्नुपर्ने बाध्यताकारी अवस्था पनि बन्न सक्दछ। बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। केही खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि तपाईँ मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु नै उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जस सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल प्रारम्भ हुनेछ, जसका प्रभावले मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः प्रगाढ बन्दै जानेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। त्यस्तै गरी ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशिष्ट क्रियाकलापमा अतिथिको सत्कार समेत पाइनेछ।
तपाईलाई यो मध्याह्न पछाडि पहिला रोकिएका अनि काम कार्यमा विवादित रहेका क्रियाकलापहरूलाई समेत सुल्झाएर नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनको पूर्वार्धको समय बेकाममा समय व्यतीत हुने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, अलि बढी जोड दिनुहोला। दिनको उत्तरार्धबाट भने तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्दै जानेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्ध अलिकति विवादित रहन सक्दछ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। मान्यजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। मध्याह्न पछाडि भने क्रमशः माहौल बन्दै जानेछ। काम गर्ने अवसर र जिम्मेवारी बढ्दै जानेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। पूर्वार्धमा नयाँ लगानी नगर्नुहोला, बिक्री पक्षलाई जोड दिनुहोला। मध्याह्न पछाडि भने आयदर पनि बढ्दै जाने र साँझ पख राम्रो व्यापार हुने सम्भावना पनि देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा थोरै केही खटपट रहे तापनि मध्याह्न पछाडि विशेष तपाईको पारिवारिक जमघटको योग बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझबाट सम्बन्ध अझ प्रगाढ भएर जाने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिनको पूर्वार्ध केही कमजोर रहे तापनि मध्याह्न पछाडि क्रमशः स्वास्थ्यमा सुधार हुँदै जानेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धको समयमा नयाँ काम कार्यमा हात नहाल्नुहोला। पहिलेबाट गर्दै आएका काम कार्यमा मात्र निरन्तरता दिनु उपयुक्त हुन्छ भने मध्याह्न पछाडि नयाँ नयाँ जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धको समय नै तपाईको लागि विशेष लाभकारी र सफलदायी मान्न सकिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्ध अलिकति खर्चिलो रहन सक्दछ। बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ ध्यान दिनुहोला। मध्याह्न पछाडि त्यो कुरामा सुधार भएर जानेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान श्रीकृष्ण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रथाङ्ग चक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त आजको दिनको पूर्वार्धबाट, किनभने आजको दिनमा तपाईको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा 11औं भाव यानि कि लाभस्थानमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय मान्न सकिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। नयाँ नयाँ ठाउँको अवलोकन भ्रमणमा निस्कन पाइँदा मन पनि हर्षित बन्नेछ। प्रेम भाव जागृति हुनेछ। वाहन सुख प्राप्त हुनेछ। नयाँ ठाउँको अवलोकन भ्रमणले नयाँ ज्ञान र सिप समेत बन्नेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईलाई टेवा पुग्नेछ। त्यसकारणले पनि पूर्वार्धको समयमा आर्थिक गतिविधि सँगसँगै मनोरञ्जनलाई पनि तपाईलाई प्राप्त हुने र ती खाले क्रियाकलापमा समेत संलग्न हुन पाइने सम्भावना देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्नेछ, जस सँगसँगै सानो कुरालाई पनि धेरै समय खर्च गर्नुपर्ने, ठुलो लगानीले न्यून प्रतिफल चित्त बुझाउनु पर्ने, सामान्य विवादले पनि उग्र रूप लिने जस्ता पक्षहरू देखिएको हुनाले हतारिएर नयाँ लगानी नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईले आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर त्यसले घाटा बेहोर्नु पर्ने, आफैलाई समस्या ल्याउने भएको हुनाले ठुलो लगानी र सम्झौता, कुनै व्यक्तिहरूलाई साथ समर्थनको वचन पनि नदिनुहोला। अनि मध्याह्न पछाडि मान्यजन अग्रज व्यक्तिहरूको सम्बन्धलाई विशेष प्रगाढ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यमा हात हाल्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। होइन भने तपाईँले सोचे अनुरूप काम कार्य नबन्न सक्दछ। सामान्य कुरामा नै तपाईँ धेरै समय लगाउनु पर्ने र खट्नुपर्ने सम्भावना देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र आजको दिन अध्ययनमा भन्दा फाइदा र अरू काम कार्यमा व्यतीत हुने हो कि भन्ने सम्भावना देखिएको हुनाले अध्ययनलाई सामान्य समय छुट्याइदिनु भयो भने पनि तपाईँको अध्ययन राम्रो बन्छ। अध्ययनलाई समय अपुग हुने हो कि भन्ने सम्भावना छ, समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अत्यन्तै शुभ छ। मध्याह्न पछाडि क्रमशः काम कार्यमा त्यति दत्तचित्त नलाग्ने हो कि केही समस्या आइलाग्ने हो कि भन्ने सम्भावना देखिन्छ। मध्याह्न पछाडि ठुला काम कार्यको जिम्मेवारीहरू भने तपाईँले नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन समग्र उत्कृष्ट रहे तापनि नवीन लगानी र सम्झौताका दृष्टिले भने पूर्वार्धको समय मात्र उपयुक्त रहेको छ। मध्याह्न पछाडि ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। मध्याह्न पछाडि केही खटपट भए पनि साथ समर्थन भरपुर रूपमा पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने साँझबाट थोरै केही खटपट बन्ने हो कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडि थोरै स्वास्थ्य कमजोरीको सम्भावना देखिन्छ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा नयाँ नयाँ अवसरहरू प्राप्त हुने, ती अवसरहरूमा हात हाल्दा पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू देखिए तापनि मध्याह्न पछाडिको समय भने खर्चिलो र अनावश्यक काम कार्यमा व्यतीत हुने सम्भावना देखिन्छ। नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि भने सामान्य कुरामा पनि आलोचना गर्ने व्यक्तिहरू सक्रिय रहन सक्दछन्। संयम सजग रहन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत साँझबाट स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ ध्वाँसे वा खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव वेणुगोपाल। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गोपाल गोविन्दाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनको पूर्वार्धको समयमा तपाईको आफ्नो राशिबाट दशम भावमा र मध्याह्न पछाडि 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा दशम भाव यानि कि कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ। विशेषतः कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ काम कार्यको जिम्मेवारी समेत प्राप्त हुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्न पनि सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा हर्ष बढ्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ भने काम गरेर आफूलाई आत्मसन्तुष्टि मिल्नेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुगे सँगसँगै आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विशेषतः आर्थिक क्षेत्रमा तपाईँको मजबुत योग बन्दछ। मध्याह्न पछाडि तपाईँले जुन उद्देश्यले काम कार्य थाल्नुहुन्छ सकारात्मक तवरले छिट्टै लक्ष्यमा पुग्न सक्नुहुनेछ।
प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। कृषि क्षेत्र, पशुपालन फस्टाउनेछ अनि तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। दूरदर्शी सोचाइ रहनेछ। तपाईले मध्याह्न पछाडि गरेको लगानी, गरेको सम्झौताबाट तत्काल मात्र नभई दीर्घकालीन रूपमा समेत लाभ मिल्ने संकेत देखिन्छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव लिन पाइने खाले समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र दिन शुभ रहेको छ। तपाईले लाभ सँगसँगै अध्ययनलाई पनि थोरै समय छुट्याउनु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि आजको दिन विशेष शुभकारक मान्न सकिन्छ। जिम्मेवारी बन्ने, ठुला व्यक्ति, अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने जस्ता शुभ पक्षहरू देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै शुभ कारक मान्न सकिन्छ। नयाँ सम्झौता, नयाँ लगानी गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले आजको दिन रहेको छ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत त्यति धेरै जटिलता आजको दिनमा देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आज थालेका, गरेका, आँटेका काम कार्यहरू सरलतापूर्वक सम्पन्न हुने, लक्ष्यमा पुग्न सकिने सम्भावना देखिन्छ। नयाँ काम कार्यमा हात हाल्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नु नै राम्रो हुनेछ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा नयाँ नयाँ उत्साह उमङ्ग आउने, घरमा नयाँ अतिथिको सत्कार गर्न पाइने जस्ता शुभ पक्षहरू आज देखिएको छ। तपाई मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव बटु बामन। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम उपेन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, हामीलाई माया गर्दै गर्नुहोस्।